ल त भाइ बहिनीहरू, हामी दोस्रो टाइपको क्वेसनमा आइपुगेका छौँ। अगाडि हामीले हेऱ्यौँ फर्स्ट टाइपको एउटा सिम्पल टाइपको क्वेसन सल्भ गरेर हेऱ्यौँ। त अब दोस्रो टाइपको क्वेसन भनेको चाहिँ हामीलाई ओभरहेडहरूभित्र अलिकति एमाउन्ट डिटेलमा दिएको क्वेसनहरू हुन्छ। भनेको जस्तो तपाईँलाई फ्याक्ट्री ओभरहेड भन्यो भने फ्याक्ट्री ओभरहेडको यति रुपियाँ भनेर टोटल दिने होइन, त्यहाँभित्र अरू एमाउन्टहरू दिएको हुन्छ। त्यसै गरी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्यो भने पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको टोटल एमाउन्ट नदिकन अफिस ओभरहेडभित्र पर्ने अन्य एक्सपेन्सेसहरू दिएको हुन्छ, जस्तो office salary, office rent, office stationery, यो टाइपले। त्यसै गरी सेलिङ एक्सपेन्सेस या सेलिङ ओभरहेड अन्तर्गत पनि हामीलाई तपाईँको डाइरेक्ट सेलिङ एक्सपेन्सेस यति रुपियाँ नभनिकन त्यसमा हामीलाई जस्तो सेल्सम्यान स्यालेरी यति, एडभर्टिजमेन्ट यति, क्यारेज आउटवर्ड यति भनेर त्यो तरिकाले क्वेसनहरू चाहिँ हामीलाई प्रोभाइड गरेको हुन्छ। त यो चाहिँ हाम्रो दोस्रो टाइपको क्वेसन भयो। पहिलो टाइपमा हामीले के हेऱ्यौँ, ओभरहेडहरूको सिधै सिधै टोटल टोटल एमाउन्ट दिएको हेऱ्यौँ भने यो दोस्रो टाइपमा चाहिँ हामीले अब तिनै ओभरहेडहरूभित्र पनि विभिन्न एक्सपेन्सेसहरू दिएको बेलामा त्यसलाई कसरी इन्ट्री गर्ने। त क्वेसन नम्बर 2 आइसकेको छ। क्वेसन नम्बर 2 हेरौँ, पहिला क्वेसनको बारेमा डिस्कस गरौँ अनि त्यस पछाडि यसको सोलुसन हेरौँला है त। ल सुरु गरौँ। त यहाँ हामीलाई क्वेसन नम्बर अथवा एक्जाम्पल नम्बर 2 मा के भनेको छ त भन्दा cost information of a manufacturing company are given below. एउटा म्यानुफ्याक्चरिङ कम्पनीको इन्फर्मेसनहरू यहाँ दिएको छ, जस्तो opening stock of raw material 75,000 छ, closing stock of raw material 95,000 छ, opening stock of work in progress 30,000 छ, closing stock of work in progress 25,000 छ। यसै गरी फिनिस गुड्सको ओपनिङ स्टक 50,000 रुपिसको छ, closing stock of finish goods 60,000 को छ। अर्थात् फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टकमा पनि हामीलाई एमाउन्टमै दिएको छ यहाँ। त यही ठाउँमा हामीले सम्झिनु पर्ने तेस्रो टाइपको क्वेसन हामी यहाँनिर चेन्ज गर्छौँ। अहिले चाहिँ रुपिजमै दिएको भयो यहाँ, त यही ठाउँमा चाहिँ युनिटमा दिएको हुनसक्छ कि कहिलेकाहीँ opening stock of finish goods यति unit, closing stock of finish goods यति युनिट भनेर। त त्यसरी युनिट दियो भने त्यो युनिटलाई कसरी एमाउन्टमा कन्भर्ट गर्ने त्यो टाइपको पनि हाम्रो क्वेसनहरू आउन सक्छ एक्जाममा। त्यो चाहिँ हामी थर्ड क्वेसनमा हेरौँला। त्यस पछाडि अरू एक्सपेन्सेसतिर हेरौँ। अब र मेटेरियल पर्चेस भन्यो 3,60,000। अब यो र मेटेरियल कन्ज्युम निकाल्ने बेलामा हामीले ओपनिङ स्टक अफ र मेटेरियलमा एड गर्नुपर्छ। एक्सपेन्सेस अन पर्चेज भनेर 20,000 दिएको छ, त एक्सपेन्सेस अन पर्चेज भनिसकेपछि यसलाई हामीले र मेटेरियल पर्चेजमै एड गर्नुपर्छ। अर्को डाइरेक्ट वेजेस भनेर आयो। डाइरेक्ट वेजेस भनेको कहाँनिर भन्नुहोस् त, ल सम्झिनुहोस् त। र मेटेरियल कन्ज्युम आइसके पछाडि प्राइम कस्ट निकाल्नुभन्दा अगाडि हामीले डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेसलाई एड गर्ने हो। अहिले डाइरेक्ट वेजेस मात्रै छ, त्यो एड गर्ने। त्यस पछाडि अब फ्याक्ट्री रेन्ट आयो। फ्याक्ट्री रेन्ट भनेपछि कुन ओभरहेड अन्तर्गत पर्ला त? अब हामीले यो कुरा चिनौँ है त। जस्तो फ्याक्ट्री ओभरहेड भन्ने कुरा हाम्रो अथवा फ्याक्ट्री रेन्ट भन्ने कुरा फ्याक्ट्री ओभरहेडभित्र पर्छ। तपाईँहरूले चाहिँ सकेसम्म एक्जाममा प्रब्लमहरू सल्भ गर्दा यसै गरी यी धेरैवटा एक्सपेन्सेस दिएको बेलामा हातमा पेन्सिल लिने, फ्याक्ट्रीको कुरालाई एफ भनेर डिनोट गरिदिनुहोस्, अफिसको कुरालाई ओ भनेर डिनोट गरिदिनुहोस्, सेलिङ ओभरहेडभित्रको कुरालाई एस भनेर डिनोट गरिदिनु भने पछि प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। त यो फ्याक्ट्री रेन्ट भन्ने बित्तिकै अगाडि फ्याक्ट्री दिएको छ, फ्याक्ट्री ओभरहेडमा आइहाल्यो। अर्को आयो यहाँ इन्डाइरेक्ट वेजेस। अब इन्डाइरेक्ट वेजेसको बारेमा हामीले अस्ति यसको फर्मेट डिस्कस गर्दाखेरि, मतलब अगाडिको स्लाइडहरूमा फर्मेट डिस्कसन गर्दा गरेका छौँ कि इन्डाइरेक्ट वेजेस भनेको पनि फ्याक्ट्री ओभरहेडमै हो अथवा फ्याक्ट्री ओभरहेडकै खर्च हो, फ्याक्ट्रीभित्र लाग्ने। त्यही भएर इन्डाइरेक्ट वेजेसलाई पनि तपाईँहरूले यसो गर्नुहोस्, यो पनि फ्याक्ट्री ओभरहेडकै हुँदा एफले डिनोट गरिदिनुहोस्। इन्डाइरेक्ट मेटेरियल यो पनि फ्याक्ट्री ओभरहेडकै भयो, अथवा इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर या इन्डाइरेक्ट वेजेस, अनि अगाडि पछाडि फ्याक्ट्री दिएको, depreciation and machinery, power and fuel भन्यो भने यी यस्ता एक्सपेन्सेसहरू भनेको चाहिँ जहिले पनि हामीले फ्याक्ट्री ओभरहेडभित्र इन्क्लुड गर्नुपर्ने हुन्छ। त अहिले तिनवटा त आइसक्यो। अर्को क्यारिज आउटवर्ड भन्यो। अब क्यारिज आउटवर्ड भनेको के त, पहिला त त्यो सम्झिनु पर्यो। क्यारिज आउटवर्ड भनेको के हो त भन्दा जब फ्याक्ट्रीले कुनै सामान उत्पादन गर्छ, त्यो उत्पादन गरेको सामान उसको कस्टमरसम्म पुर्याउनको लागि, अब मानौ त्यो कस्टमर हुनसक्छ डिलर होला, होलसेलर होला या डाइरेक्ट रिटेलर छ भने त्यो रिटेलरको गोदाम या पसलसम्म पुर्याउनको लागि उसले जे जति ट्रान्सपोर्टेसनमा खर्च गर्छ त्यसलाई चाहिँ हामी क्यारिज आउटवर्ड भनेर भन्छौँ। भनेपछि यो त सामान बिक्री गर्दासँग रिलेटेड भयो, त्यही भएर क्यारिज आउटवर्ड भनेको चाहिँ हाम्रो सेलिङ ओभरहेडभित्र पर्यो, यस भनेर लेखिदिनु। अर्को एडभर्टिजमेन्ट भन्यो, विज्ञापन खर्च। विज्ञापन किन गर्छ? उत्पादन गर्नलाई त कसैलाई विज्ञापन गर्नु जरुरी छैन, उत्पादन त आफ्नो तरिकाले गर्दा भयो। तर जब उत्पादन भइसक्छ, उत्पादन भएको सामान त कस्टमरलाई बेच्नु पर्यो, पब्लिकलाई त थाहा हुनु पर्यो नि कि यो कम्पनीले यो सामान उत्पादन गरेको छ। त त्यसको लागि कम्पनीले चाहिँ एडभर्टिजमेन्ट गर्ने गर्छ आफ्नो प्रोडक्टको। ल हाम्रो कम्पनीले यस्तो यस्तो सामान उत्पादन गर्छ भनेपछि एडभर्टिजमेन्ट भनेको सामान बिक्री गर्नको लागि उसले गर्ने खर्च हो। त्यही कारणले गर्दा एडभर्टिजमेन्टलाई पनि हामीले सेलिङ ओभरहेडभित्र राखिदिने, यो पनि यस अन्तर्गत पर्यो अथवा सेलिङ ओभरहेड। अर्को आयो अफिस रेन्ट। अब अफिस रेन्ट भनेर नामै अफिस दिइसकेपछि यो कुन ओभरहेडमा पर्ला त? धेरै दिमाग लगाउनै परेन, अगाडि अफिस आउने बित्तिकै यो चाहिँ अफिस एक्सपेन्सेस। त अफिसमा आउनेलाई तपाईँहरू ओ भनेर डिनोट गरिदिनुहोस्, यो अफिसको भयो। अर्को सेलिङ एक्सपेन्सेस भन्यो, अब नामै सेलिङ भइसके पछाडि सेल्ससँग रिलेटेड भइहाल्यो, त्यही भएर यो पनि हाम्रो सेलिङ एक्सपेन्सेस अन्तर्गत पर्यो, सेल्स भनेर यसरी डिनोट गरिदिनु। डिप्रिसिएसन एन्ड मेसिन भन्यो, अब हामीलाई थाहा हुनु पर्यो मेसिन कहाँ हुन्छ त? अफिसमा भनेको त नर्मली फर्निचरहरू, कम्प्युटरहरू, इक्विपमेन्टहरू हुन्छ। त्यस्ताको डिप्रिसिएसन भन्यो भने चाहिँ अफिसमा राख्ने हो। अनि यो अघि क्यारिज आउटवर्डको कुरा गरियो, क्यारिज आउटवर्ड भनेको अब क्यारिज केले गर्छ त? ट्रकहरू, डेलिभरी भ्यानहरू, जिपरले हो। अब यदि त्यस्तोको डिप्रिसिएसन भन्यो भने सेलिङतिर राख्नु पर्यो। अफिसको फर्निचर, कम्प्युटर, इक्विपमेन्ट भन्यो भने अफिसमा राख्नु पर्यो। र नर्मल्ली मेसिन भन्ने कुरा चाहिँ फ्याक्ट्रीमा हुन्छ, त्यही कारणले गर्दा डिप्रिसिएसन अन मेसिन जुन दिएको छ यसलाई हामीले फ्याक्ट्री ओभरहेडभित्र इन्क्लुड गर्नुपर्ने हुन्छ, यसलाई पनि एफ भनौँ। अब सेल्स भनेको त सेल्स रिभिन्यू, उसको अब महिना या वर्ष जे हो त्यो पिरियड्सभरिको टोटल रिभिन्यू भयो। अर्को आयो प्रिन्टिङ एन्ड स्टेसनरी। त प्रिन्टिङ एन्ड स्टेसनरी हेर्नु जहाँ पनि युज हुनसक्छ, फ्याक्ट्रीमै पनि हुन्छ होइन, लेख्नु त पर्यो नि केही न केही, त्यो सबै स्टेसनरी आइटम हो, अफिसमा हुन्छ, सेल्स डिपार्टमेन्टमा पनि हुनसक्ला, कसलाई कति सामान बिक्री गरे बिलहरू बनाउनु पर्ला, त्यो सबै प्रिन्टिङ एन्ड स्टेसनरीकै कुरा हो। तर क्वेसन साइलेन्ट भएको बेलामा नर्मल्ली प्रिन्टिङ र स्टेसनरी भन्यो भने त्यसलाई चाहिँ अफिसभित्र लाग्ने खर्च भनेर मान्नुपर्छ है। यो चाहिँ अब कि क्वेसनले नै फ्याक्ट्री प्रिन्टिङ एन्ड स्टेसनरी भने फ्याक्ट्रीमा राखिदिने हो, सेल्स डिपार्टमेन्टको अथवा सोरुमको प्रिन्टिङ र स्टेसनरी भन्यो भने सेलिङ एक्सपेन्सेस या सेलिङ ओभरहेडमा राख्ने हो। केही नभनेको बेलामा चाहिँ यसलाई हामीले अफिस ओभरहेड अन्तर्गत नै इन्क्लुड गर्नुपर्छ र यो पनि अफिस ओभरहेड अन्तर्गत पर्यो। सेल अफ स्क्रैप भनेको हाम्रो फ्याक्ट्री कस्ट इन के अरे इन्कर्ड आइसके पछाडि जति बेला वर्क इन प्रोग्रेसको ओपनिङ र क्लोजिङ स्टकको एडजस्टमेन्ट गर्छौँ त्यो बेला सेल अफ स्क्रैपलाई घटाउने हो। त यसको पनि सबै एमाउन्ट छ, रिक्वायर्डमा छ कस्ट सिट। त यो भयो हाम्रो क्वेसन। त यो टाइपको क्वेसनमा फेरि पनि म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने यसरी धेरै एक्सपेन्सेसहरू दियो भने टक्क हातमा पेन्सिल लिने र दिएका एक्सपेन्सेसहरू कुन कुन फ्याक्ट्री ओभरहेडभित्र पर्ने, कुन कुन अफिस ओभरहेडभित्र पर्ने र कुन कुन सेलिङ ओभरहेडभित्र पर्ने पहिला त्यो छुट्याउनुहोस्, अनि त्यस पछाडि भनेको यसलाई हामी फर्मेटभित्र इन्ट्री गर्न चाहिँ सक्छौँ अथवा हामीलाई सजिलो हुन्छ, टाइम कन्ज्युम पनि कम हुन्छ, थोरै समयमा हामी एन्सर निकाल्न सक्छौँ। ल नेक्स्ट जाउँ है त हामी अब। ल त भाइ बहिनी हो, अब यसको सोलुसन हेरौँ है त हामी। हामीले क्वेसन हेऱ्यौँ, क्वेसन बुझ्यौँ। अब सोलुसन गर्दा गर्ने के त? सबभन्दा पहिला त हामीले फर्मेट बनाउने अथवा टाइटलमा लेख्ने सोलुसन, त्यस पछाडि लेख्ने कस्ट सिट, पार्टिकुलर्सहरू, एमाउन्टहरू है। अब सुरु गर्नु पर्यो ओपनिङ स्टक अफ र मेटेरियलबाट। त opening stock of raw material अब क्वेसनले दिएकै छ 75,000, पहिला त्यसलाई लेखिदिने, त्यस पछाडि यसमा चाहिँ purchase of raw material add गर्ने 3,60,000 यो दिएको छ। त्यस पछाडि यसमा carriage on purchase, expenses on purchase या क्यारिज इनवर्ड छ भने त्यो एड गर्ने। अहिले एक्सपेन्सेस अन पर्चेज दिएको छ 20,000, यो एड भयो। त्यस पछाडि हामीले क्लोजिङ स्टक अफ र मेटेरियललाई लेस गर्ने, क्वेसनले दिएको छ closing stock of raw material चाहिँ 95,000। त यति एड लेस गरेपछि अब आउने एमाउन्ट भनेको र मेटेरियल कन्ज्युम, त्यो आयो कति त 3,60,000। अब र मेटेरियल कन्ज्युम आएपछि हामीले यसमा इन्क्लुड गर्ने के के त भन्दा डाइरेक्ट वेजेस या डाइरेक्ट लेबर या डाइरेक्ट एक्सपेन्सेस भनेर जे जे क्वेसनले दिएको हुन्छ त्यसलाई एड गर्ने। त यसमा हामीसँग अहिले एउटै मात्रै छ डाइरेक्ट वेजेस, एमाउन्ट छ 2,40,000। त यसलाई पनि एड गऱ्यौँ भने अब हाम्रो एन्सर आयो प्राइम कस्टको, र प्राइम कस्ट आयो रुपिस 6 लाख। र प्राइम कस्ट 6 लाख आइसके पछाडि अब यसमा एड गर्ने के त? हामीले त स्टेप सम्झिने हो, फर्मेट याद गर्ने हो। त प्राइम कस्ट पछाडि अब हामीले एड गर्ने एक्सपेन्सेस भनेको चाहिँ फ्याक्ट्री ओभरहेड अर्थात् फ्याक्ट्रीमा लागेका खर्चहरू। त अघि हामीले हेरेका थियौँ फ्याक्ट्रीभित्र के के लाग्ने भनेर। पहिला त हामीले लेख्नु पर्यो फ्याक्ट्री ओभरहेड भनेर, यो चाहिँ टाइटल भयो। त टाइटल लेखिसकेपछि यसभित्रका एक्सपेन्सेसहरू जुन अघि राखेको थियो नि, यो factory rent 1,20,000, indirect wages 15,000, indirect material 25,000 र डिप्रिसिएसन अन मेसिन 20,000। त यो सबै टोटल गर्ने, सेकेन्ड कलममा राखिदिने, सबैको टोटल भनेको 1,80,000 हुने रहेछ। र यो पनि एड गरिसकेपछि अब आउने हाम्रो एन्सर भनेको फ्याक्ट्री कस्ट इन्क्योर्डको यो आयो 7,80,000। यो चाहिँ अब तपाईँहरूले क्यालकुलेटर युज गरेर निकाल्दै जानुभयो हुन्छ है। मैले चाहिँ यहाँ अलरेडी क्यालकुलेट गरिसकेको छु, तपाईँहरूले चाहिँ क्यालकुलेटर थिचेर जोड्दै चाहिँ हेर्नु होला। त अब फ्याक्ट्री कस्ट इन्कर्ड आइसके पछाडिको हाम्रो स्टेप के त भन्दा यस पछाडिको स्टेप भनेको चाहिँ अब हाम्रो वर्क इन प्रोग्रेसको ओपनिङ क्लोजिङ स्टकको एडजस्टमेन्ट गर्ने र यदि क्वेसनले हामीलाई सेल अफ स्क्रैप दिएको छ भने सेल अफ स्क्रैपको इन्ट्री गर्नु पर्यो। त अहिले तिनटै कुरा छ। त पहिला हामी अब यसमा एड गरौँ opening stock of work in progress 30,000 छ, लेस गरौँ closing stock of work in progress 25,000 छ र अर्को भनेको हाम्रो सेल अफ स्क्रैप र सेल अफ स्क्रैप 5,000। त यो सबै टोटल गर्दाखेरि हाम्रो जुन फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आउँछ त्यो आउने भयो 7,80,000 नै। र 7,80,000 फ्याक्ट्री कस्ट या वर्क कस्ट आइसके पछाडि अबको पालो के त भन्दा अबको पालो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको। त नेक्स्ट स्लाइडमा जाउँ हामी, यो कुराहरू यहाँ छ। त सुरुमा फ्याक्ट्री कस्ट या वर्क कस्ट 780 हाम्रो अगाडिको पेजबाट आयो, यति आएको छ। त अब यसमा हामीले एड गर्नु पर्यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा अघि हाम्रो के के थियो त, जम्मा दुईवटा आइटम आएको थियो त्यहाँ। त त्यही दुईवटा आइटम भनेको एउटा अफिस रेन्ट 52,000 र अर्को भनेको प्रिन्टिङ एन्ड स्टेसनरीको 28,000, दुइटैको टोटल गर्दा 80,000 आउने रहेछ। त अब फ्याक्ट्री कस्ट या वर्क कस्टमा यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि इन्क्लुड गरिसके पछाडि अर्थात् यो 80,000 80,000 जोडिसकेपछि जुन एमाउन्ट आउँछ यो भनेको चाहिँ कस्ट अफ प्रोडक्सनको एमाउन्ट हुन्छ। र कस्ट अफ प्रोडक्सनको टोटल एमाउन्ट भनेको हाम्रो 8,60,000 आएको छ। त अब कस्ट अफ प्रोडक्सन आइसके पछाडि नेक्स्ट स्टेप के त, कस्ट अफ प्रोडक्सन आएपछि अब हाम्रो काम भनेको चाहिँ फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टकको एडजस्टमेन्ट गर्ने, भनेको ओपनिङ स्टकलाई एड गर्ने, क्लोजिङ स्टकलाई लेस गर्ने। त हामीसँग क्वेसनमा एभाइलेबल छ त्यो एमाउन्टहरू एड गरिदिउँ। Opening stock of finish goods 50,000 छ, लेस गरिदिउँ closing stock of finish goods यो छ 60,000। त यसको एड लेस गरिसकेपछि जुन एन्सर आयो यो आयो हाम्रो कस्ट अफ गुड्स सोल्ड। त कस्ट अफ गुड्स सोल्डको एमाउन्ट 8,50,000 यो आइपुग्यो। त अब यस पछाडि कस्ट अफ गुड्स सोल्ड पछाडिको स्टेप के त भन्दा यस पछाडि भनेको हामीले अन्तिम ओभरहेड अर्थात् सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्ने, भनेको सामान बिक्री वितरण गर्दा के के खर्च लागेको छ त्यो कुरालाई हामीले यहाँ राखेर एड गर्नु पर्यो, जोड्नु पर्यो। त यस अन्तर्गत के के थियो त हाम्रो अघि हामीले क्वेसनमा चिन्ह लागेको थियो नि सेलिङ भनेर, हो त्यो कुराहरू यहाँ राख्नु पर्यो। त यसमा एड पहिला त टाइटल लेख्नु पर्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, र यसभित्र क्यारिज आउटर दिएको थियो 10,000, त्यसै गरी एडभर्टिजमेन्ट दिएको थियो 13,000 र अर्को भनेको सेलिङ एक्सपेन्सेस भनेर दिएको थियो 27,000। तिनटैको टोटल भनेको कति आयो त 50,000। त यो 50,000 पनि एड गरिसके पछाडि अब अन्तिममा आउने भनेको हाम्रो टोटल कस्ट अथवा कस्ट अफ सेल्स हो। यसलाई टोटल कस्ट पनि लेख्न मिल्यो, कस्ट अफ सेल्स पनि लेख्न मिल्यो र यसको एमाउन्ट चाहिँ हाम्रो टोटलमा आयो कति त रुपिस 9 लाख। अब यसमा अन्तिम एड गर्ने भनेको एउटै मात्रै कुरा हो, त्यो हो प्रफिट। र प्रफिटको लागि हामीले अगाडिका स्लाइडहरूमा या अगाडिका भिडियोहरूमा पनि कुरा गरेका छौँ। प्रफिट तिन तरिकाले निकाल्नको लागि क्वेसनले दिन्छ। एउटा सेल्स रेभेन्यू दिएको छ भने सेल्समा टोटल कस्ट घटाएर निकाल्नु पर्यो। अर्को हामीलाई दिने भनेको percent of profit on total cost yeah on cost भनेर, त्यो बेलामा कस्ट जति आउँछ त्यसको पर्सेन्टेज निकाल्नु पर्यो। र अर्को थर्ड कन्डिसन भनेको चाहिँ percent of profit on selling price yeah on sales भनेर, त त्यो बेलामा चाहिँ अब हामीले सेलिङ प्राइस त दिएको हुँदैन, त्यही फर्मुलामा अलिकति चेन्ज गरेर चाहिँ निकाल्छौँ। हामीले अगाडि फर्मुला हेरिसकेका छौँ। त अहिले चाहिँ यसमा क्वेसनले सेल्स दिएको हुनाले एट प्रफिट भनेर लेख्ने। सेल्स त्यहाँ 10 लाख दिएको थियो, 10 लाखमा 9 लाख घटाएर 1 लाख प्रफिट आयो। त तपाईँहरूले यसरी डाइरेक्ट ब्राकेटमा घटाएर प्रफिट निकाल्दै पनि भयो, या होइन म क्यालकुलेसनै गरेर हेर्छु भन्नुहुन्छ भने यो गर्दा 10 लाख चाहिँ आएको छ है। र क्यालकुलेसन मैले यहाँ लेखिदिएको छु प्रफिटको, यो भनेको जुन हामीले यहाँ क्यालकुलेसन गरेको प्रफिट छ यो चाहिँ यहाँ क्यालकुलेट गरेको छ। प्रफिट निकाल्ने फर्मुला के त? Sales minus total cost. हामीले अगाडि फर्मुला फर्मेट हेर्दाखेरि त्यहाँ लिएर यो फर्मुला लेखेको छ, हेर्नु होला। र यो अनुसारले अहिले क्वेसनले हामीलाई सेल्स दिएको छ 10 लाख, टोटल कस्ट हाम्रो 9 लाख आएको छ। यो 10 लाख चाहिँ क्वेसनले दिएको, यो 9 लाख भनेको चाहिँ हामीले यहाँबाट क्यालकुलेट गरेको है। हेर्नुहोस् यो यो 9 लाख चाहिँ यहाँबाट आएको, 10 लाख भनेको चाहिँ क्वेसनमै छ। त अनि यो 10 माइनस 9 गर्दा जुन 1 लाख आयो, यो प्रफिट यहाँ एड गरेपछि अन्तिममा हाम्रो आयो सेल्स, सेल्स चाहिँ 10 लाखै भयो। त यसरी हामीले यो डिटेलमा आएको क्वेसनहरूलाई चाहिँ सल्भ गरेर एन्सर निकाल्न सकिन्छ। यसमा एउटै मात्रै अलिकति झुक्क्याउन सक्ने कुरा के हो त भन्दा जुन डिफ्रेन्ट टाइपको एक्सपेन्सेसहरू तपाईँहरूलाई क्वेसनले प्रोभाइड गर्छ त त्यो एक्सपेन्सेसहरूमध्ये कुन कुन अफिस एक्सपेन्सेस हो, कुन कुन सेलिङ एक्सपेन्सेस हो र कुन कुन चाहिँ फ्याक्ट्री एक्सपेन्सेस हो या फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस हो, यो कुरा तपाईँहरूले छुट्याउन सक्नु पर्यो। धेरै डिटेलमा गइरहनु पर्दैन, कम्तीमा फ्याक्ट्री ओभरहेडभित्रको 4-5 वटा, अफिसभित्रको 3-4 वटा र सेलिङ ओभरहेडभित्रको 3-4 वटा कुरालाई तपाईँले ख्याल गर्नुभयो भने त्यसमा पनि इम्पोर्टेन्ट के के मैले तपाईँहरूलाई दिएको छु अगाडि, त्यो कुरा ख्याल गर्नु भने एक्जाममा आएको क्वेसन 100% तपाईँहरूले एन्सर मिलाउन सक्नुहुन्छ, मतलब इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ। ल त यो सँगसँगै यो दोस्रो टाइपको पनि हामीले भिडियो हेरौँ, मतलब क्वेसनहरू सल्भ गरेर हेरौँ। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र तेस्रो टाइपको भनेको युनिटवाला भिडियोको लागि हामी तेस्रो अर्को मतलब तेस्रो टाइपको क्वेसनको लागि तेस्रो भिडियो हामी हेर्दैछौँ। र अहिले तपाईँहरूलाई यो कस्तो लाग्यो के भयो कृपया फिडब्याक दिनुहोला र बाँकी कुराको लागि निमा एकाडेमी हेर्दै जानुहोस्।